नमस्ते सम्पूर्णमा। आज म चाहिँ घुमघामको लागि उता गागलफेदीतिर जाँदैछु। सानो यसो जग्गा पनि राम्रो खालको भेट्छु कि भनेर त्यहाँ छ भने चाहिँ हेर्न जान लागेको छु। हजुरहरूलाई म सबै देखाउँछु है लास्टसम्म भिडियो। मैले हजुरहरूलाई भनेको थिएँ नि, मैले के गर्छु कसो गर्छु दिनदिनै सबै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइ हेर्नुहोस् भनेको थिएँ नि, म सबै देखाउँछु, हेर्नु होला नछुटाइकन सबै देख्न पाइनेछ। हस् ल म हिँडेँ है। हजुरहरू, म चाहिँ हिँडेँ अब। बाबु।
पेट्रोल पम्प भने ल ल ल।
एकछिन है। ल जाउँ। हो र?
साइडमा म ठ्याक्क खोज्छु, टेन्सन नै नगर्नु यो साइडमा। त्यहाँ अहिले हेरे चारण हेरौँ, त्यो पनि कस्तो रहेछ होइन।
यो काठ राखेको यो जस्ताले बेरेको छ नि,
मै सबै घुमिसकेको छु।
यहाँनिर यो
यो टहरो, यो घर 6 आना
यस्तै यस्तै
ए
15 छक्का 90 लाख आयो भने दिने रे 6 आना। यो रोडबाट त्यही घर
पैसा मैले यो यत्रो पैसा त्यो दिएर त्यो स्मार्ट उनीहरूले।
स्मार्टको जग्गा बैना भयो अरे कि कञ्चन छ नि, कञ्चनले खाएको रे मिलाएर।
भइगयो नि, अब आउँछ हाम्रो पर्खौँको पैसा नि आउँछ।
अब छ नि त ल, मेरो 10 लाख छ भने यार, हाम्रो 10 लाख भयो।
15-20 लाख छ अनि
अहिले मलाई 15 लाख कहाँ पैसा चाहिने,
15-20 लाख ल ठिक्क 15-20 लाख रुपियाँ आयो भने
यो 25 लाख आयो भने त सबै काम तमाम हुन्थ्यो नि।
त्यो कञ्चनको 25 लाख रुपियाँ छ। त्यसरी ठाउँदै खाइदिएर सुँगुरको
त्यहाँ भन्दा नि अब यहीँ पुऱ्याइजाने घर भएको जग्गा भएको भएर
अब खाला नि तिमीले राम्रै गरे हो, त्यस हेरेर अनि यहाँ माथि है। यो बाटोबाट हो कि जस्तो लाग्छ त्यहाँ माथि हाइटमा छ आना जग्गा।
यो पनि हो।
यो
ए यही।
यता यता तल
यो यो त हुन्छ नि, यो त अस्ति नै मलाई देखाएको हो नि होटेलले त।
मैले कुरा
अलि महँगो होला, विचार पुऱ्याएर लिएर राखिदियो हुन्छ। चट्ट वाल लगाइदिने, 20-25 हजार परिहाल्छ। त्यो त भइहाल्छ नि, 50 लाख आइरहेको छोडिदिने हामी। होइन भने त यो ठाउँ त अब कहाँ पाइन्छ। ए चक्लेट किनेर जा
म जान्छु, पर्दैन।
भन्नु न, अब यहाँ दिएन। मैले त अस्ति बहिनी गर्न लाग्यो होइन, कस्तो राम्रो छ ल्यान्ड हो त्यो सबै झिक्नु। त्यो
गाडी यता किरान चौक जान्छ कि।
होइन साह्रो जग्गा छुट्टै छ होला। अनि हामी यहाँ ट्याक्सी लिएर आएको, गाडी जान्छ जाएन। होइन यहाँ ढुङ्गा गाउँबाट छिरे हुँदैन। ल ल पाक्रे बासबाट छिरौँ ल ल ल ल तपाईँ बाटो
तल झर्नु नि बाटो,
असु छ
तल झर्नु नि बाटो।
ल त्यहाँ आउनु त्यो बाटो चाहिँ धरिराख्नु न। ल ल
हजुर, तपाईँ कहाँ घरमै होइन? हामी यहाँ तल घरमुनि हो क्या।
ठिक छ। के होइन
त्यो बल्ल होला,
आउनु त। ए
बुढो आउँछ नि त।
त्योभन्दा तल्लोमा जानु पाइँदैन, पाइँदैन त्यही तल्लो हो।
पाइँदैन पाइँदैन, त्यो त नापेर लिने हो नि। ल हेर्नु बस्नु त सुन्दर ठाउँ छ नि, हिमाल पनि देखिन्छ यहाँबाट।
यो चारौँ देखिने ठाउँमा छ, देखिन्छ। अहिले त तुवार लगाएको भएर
तुवाल लगाएर भएर। अनि माथिको नि
माथिको त उतार जान्छ
हजुर
यहाँबाट थियो बाटो, त्यहाँ बनाउनु लगाइदिए।
त्यो तामाङको घरनिर हो,
हो राख्नुभयो, उनीहरूकै हो यो जग्गै। पहिला चाहिँ उनीहरूको, अहिले चाहिँ अर्कै मान्छेलाई पठाउँदैछ।
ऊ त्यहाँ माथि हाइटमा
कसो होला योभन्दा उता चाहिँ जाँदैन, छेउमा जाँदैन। 32 फिट त्यहाँबाट कति आउँछ त्यति हो क्या।
हो। हजुर
त्यो टप उनीहरूले राखेको छ नि, यो नापेर बनाएको घर हो कि।
अब हामीले फेरि त्यहाँबाट हिँड्यौँ माथि मानवहरू भन्ने रहेछ कि अनि यतातिर।
छ है।
त्यही नै भने होइन।
हो, यही
यहाँबाट गएर माथि
ढिलो जानुभएछ मैले अस्ति।
पहिला पुरानो हुँदै घरङ्ग्रा गुरुङ गाडी कहाँ तल
ए, त्यही डाँडामा त्यो ठुलो बाटामा पुग्नुपर्ने हो हामी।
4 आना
4 आना 3 पैसा हो बाजामा।
होटल राख्न त्यो दसैँ हो है।
यहाँ पनि ठिक छ। यो चाहिँ त्यहाँभन्दा पनि पछि विकास हुने, धेरै बस्ती बढ्ने ठाउँ चाहिँ यो थाप्लो हो।
हो, यो थाप्लोको एकदम काठै भरिने नि हो,
राम्रो ठाउँ हो, भरिने ठाउँ हो। यहाँ चाहिँ अब अलि यहाँ अलि ठाउँ कस्तो भने साँघुरो ठाउँ छ त्यहाँ अलिक।
किनभने अन्त
यहाँ अब तल गएपछि जम्मै भिरालो, त्यो एउटा घडेरी, दुई दुईवटा तिनवटा घडेरी त हो नि त्यहाँ राम्रो।
आएकै हो, म यतिर आइरहेको थिएँ।
उयो माथिबाट यो डिला एक्काइस आना बेच्ने हो बा।
त्यहाँ माथिबाट चाहिँ नि त्यहाँ एक्काइसजना जग्गा हो कि कति हेर्न आएको।
हो, एक्काइस आना जग्गा साइलाले पनि भने होला।
हेर्न आएको थिएँ नि म।
हो, यही माथि माथिल्लो हो।
एउटा स्वाटलाई लिएर आएको यहाँ र है कि चाहिँ कि उहाँलाई
बहिनीलाई चाहियो हो जग्गा
मलाई चाहियो
चाहियो।
लिनु बहिनी, यो 4 आना 3 पैसा लिनु, तपाईँहरूलाई राम्रो हुन्छ। बाटो बन्छ, तान्दैन भने छोडिदिनु बरु। या अब ट्याक्सी अगाडि के छ, हिँडेर जाउँला,
झरौँला।
ओर्ली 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 ल टाढै छ होला।
खोल्नु ढोका। छैन छैन
यहीँ हो। म यहाँ आयो।
छैन, आइपुग्नु। अहिले यो बाटो उतापट्टिको बाटो बन्द गरिदिएर यिनीहरूले।
टाढो जान्छु।
यो पनि उनीहरूको जग्गा हो।
कता राखिरहनु?
किन आउन माथि
यस्तो यतातिर साइडमा नि राम्रो छ नि पायो भने है।
त्यहाँ अब यो जग्गा क्या बा
यता साइडमा के यो घरहरूबाट यता साइडमा घर ठाउँतिर।
कहाँ
तामाङहरूको बस्ती।
तामाङ बस्ती छ त्यहाँ।
ए
यहाँ पनि त्यहाँ हेर्नु कस्तो छ त्यहाँ सुन्दर।
अब यो नि हो, यहीँ छ बस्ती नि छ यहाँ
ती होटल राख्यो नि चल्छ।
भइहाल्छ नि। यहाँको यहाँ बाजेहरूको बाहुनहरूको दमालहरूको बस्ती।
गतिलोमा मान्छे हुनु पऱ्यो त। यहाँ गएर यहाँ सुन्नु, यसलाई चाहिँ दुई चार टिप माटो ल्याएर यो बनाएर त्यहाँ बजासो वाल लाएर अलिकति सम्म सम्म यस्तो बनाऊ।
ऊ माखला माखलाई काटिदिउँ,
ओ त्यही हो, मैले त्यही भने ल।
देखिन्छ यहीँबाट घरै।
यहाँ यो चाहिँ लिनु न, होइन जग्गा ओके राम्रो छ।
यो लिनु राम्रो छ। तलको भोलि
तपाईँले भने यता हेर्नु, यता हेर्नु, ल यता हेर्नु, यता हेर्नु।
जे भए पनि तपाईँको तल
तपाईँले भने यही होइन,
यस्तो छ। ल म बताइदिन्छु। हो यस्तो छ बा, 17 फिट जग्गा चुच्चो छ यस्तो, त्यसको आइछ कि यहाँ।
यही होइन।
त्यो यो हाल्ने बित्तिकै यस्तो हुन्छ, सिधा हुन्छ।
ठिक छ।
यो यस्तो 17 फिट त्यता गएको छ तलपट्टि है, नापेको छ नि त मैले है। अनिखेरि त्यहाँबाट अब यो यति भनेपछि
खरो मान्छे ऊ रेडियो बजाउ न।
कसलाई के को धन्दा, घर जानलाई खानुकै धन्दा भने जस्तै बालाई चाहिँ तपाईँलाई नि
घर ज्वाइँलाई र घर ज्वाइँलाई
घर जाइलाई घर
मैले हेरिराखेको हो।
तपाईँले हेरे हो?
यहाँनिर भयो त्यो अलिक गहिरो पऱ्यो कि है।
होइन नि, यो चाहिँ अलि हाई, त्यो चाहिँ अलिक गहिरो भने मात्रै बाटो खुलेको छैन, किनभने बस्ती हेर्नु नि त्यो।
तर
अब मान्छेहरूले अहिले अब हाम्रो गाउँ ती पारिपट्टि त हो, के गर्ने, टाढा भयो।
टाढा भयो, टाढै रहेछ।
होइन त, नवलपुर भने त्यहीँ हो। पार्क भनेको
के पारक भनेर चाहिँ?
पार्क भने अब यो गार्डन टावर छ नि त यहाँ टावर।
ए अँ अँ
एकछिन बसौँ त ल। ठिकै छ।
12 बज्यो, अब नबस्नु।
अहिले यस्तो यहाँ चिपाइदियो है।
अलि यसो पैसा दिनु पऱ्यो।
ए यस्तो बनाएर छ।
मैले पुगिसकेँ।
शीतल पनि छ बस्नलाई, जागोरीको 100 रुपियाँ छ नि। यो हाम्रो गाउँको सबैभन्दा राम्रो खाप्रो भने अब अन्त कति यस्तो भिरालो छ के।
यो चाहिँ यता तल रहेछ। ए ल हजुरहरू, म चाहिँ घर आइपुग्यो। ल बाई बाई।